किन लगाइयो चर्चित गायिका बबिता बानिया जेरीमाथि यति ठुलो आरोप? के साँच्चीकै चर्चित गायिका बबिता बानिया जेरी र उनका श्रीमान शङ्कर छेत्रीबीच दोहोरी साँझको विषयलाई लिएर विवाद भएकै हो त? आज चर्चित गायिका बबिता बानिया जेरी र उनका श्रीमानले आफू दुईहरूबीच सम्बन्ध विच्छेद गर्नुको मुख्य कारण भन्दै यस्तो कुरा सार्वजनिक गरे। आज दोहोरी साँझको विषयलाई लिएर आज बबिता बानियाले यस्तो कुरा सार्वजनिक गरिन्। आज बबिता बानियाले भने आफूलाई निकै नै ठुलो धोका भएको भन्दै पुनः यस्तो कुरा सार्वजनिक गरेकी छिन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू, आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, पछिल्लो समय सामाजिक सञ्जालमा नेपालकै चर्चित गायिका बबिता बानिया जेरीको सम्बन्ध विच्छेदले गर्दा अहिले सामाजिक सञ्जाल भने निकै नै तातिरहेको छ। कतिपय नेपालकै चलेका गायक गायिकाहरूले बबिता बानिया जेरीको साथ लिइरहेका छन् भने कतिपय जनाले भने उनका श्रीमान शङ्कर छेत्रीको साथ लिएर विभिन्न किसिमका टीका टिप्पणी समेत गरेका छन्। कतिपय जनाले चर्चित गायिका बबिता बानिया जेरीमाथि पनि गम्भीर आरोप लगाएका छन्। काठमाडौँ जिल्ला अदालतमा डिभोर्सको मुद्दा दर्ता गराएका शङ्करकै आयोजनामा श्रीमती एवं गायिका बबिता बानिया जेरीको बर्थडे पार्टी मनाइएको आज चर्चित गायिका बबिता बानियाले जानकारी गराएकी छिन्। बर्थडे पार्टीमा धेरै कलाकारहरूको उपस्थिति रहे पनि त्यहाँ उपस्थिति रहेका कलाकारहरू भने सबैजना भावुक समेत भएका थिए। उनीहरूको सम्बन्धका कारण त्यहाँ उपस्थित रहेका सबै कलाकारहरूले आआफ्नो टीका टिप्पणी समेत गरेका थिए। अहिलेसम्म सम्बन्ध विच्छेद नभइसकेको उनीहरूले जानकारी समेत गराएका छन् भने अब भोलिका दिनमा सम्बन्ध विच्छेद रोकेर र टारेर नटर्ने उनीहरूले जानकारी समेत गराएका छन्। यसै क्रममा उनीहरूले आफ्नो सम्बन्धको बारेमा खुलेर कुराकानी समेत गरेका छन् भने दुवैले आपसी समझदारी र सहमतिमै सम्बन्ध टुङ्गाउन लागेको उनीहरूले जानकारी गराए पनि एक कुराकानीमा चर्चित गायिका बबिता बानिया जेरीले भने आफूले सम्बन्ध टिकाउनको लागि र सम्बन्ध विच्छेद नगर्नको लागि आफ्ना श्रीमान शङ्कर छेत्रीलाई बारम्बार आग्रह गर्दा पनि आफूले सम्बन्ध टिकाउन नसक्ने भएकै कारणले गर्दा अन्तिम घडीमा आएर आफूले सम्बन्ध विच्छेदको कागतमा आफूले हस्ताक्षर गर्नको लागि आफू तयार रहेको उनले जानकारी गराएकी छिन्।